नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। नेप्सेको कुरा गरौँ। नेप्से 2838मा गएर क्लोज भएको छ, जुन चाहिँ 5 अङ्कले बढेको छ र 0.18% चाहिँ बढेको छ। यसो हेर्ने हो भने इन्टरडेमा चाहिँ बजारले चाहिँ कन्टिन्युस चाहिँ लगभग लगभग 12:30 बजीसम्म चाहिँ डाउन गर्यो, त्यसपछि चाहिँ अप भयो। सो बजारले चाहिँ एउटा भनौँ न रोलर कोस्टर जस्तो तल आयो, त्यसपछि चाहिँ फेरि माथि जाने चाहिँ देखियो। 12:30 बजीसम्म चाहिँ बजारले एकदम राम्रो प्यानिकनेस क्रिएट गरेको थियो, मजाले बजार चाहिँ अब तलै जान्छ भन्ने चाहिँ मान्छे लागिरहेको थियो भने त्यसपछि चाहिँ अराउन्ड 12:30 बजीदेखि चाहिँ हायर हाई नै बनाउँदै चाहिँ माथि गएर क्लोज गर्यो, जसले गर्दा 108वटा चाहिँ स्टक बढ्यो, 150वटा स्टक चाहिँ घट्यो र 12वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा कुरा गर्ने हो भने एसकेएचइएल, एचएफआइएम, पिसिआइएल, एसआइपिडी, आरएलइएल रहेको छ भने टप लुजरमा चाहिँ एएचएल, एसकेएचएल, इएनएल, एनआइबिबिसी रहेको छ। टप टर्नओभरमा चाहिँ एनएचपिसी, एसओएचएल, रिडी, आरएसएमएल र एचडिएसपिसी रहेको छ भने टप भल्युममा चाहिँ एनएचपिसी, प्रभु, एचडिएसपिसी, रिडी, एसओएचएल रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, एसकेएचएल, एनएचपिसी, बिजेएचएल र एचआरएल रहेको छ। टर्नओभर चाहिँ 7.4 अर्ब मात्रै आएको छ कारोबार। जसरी हिजो चाहिँ अलिकति बढ्दाखेरि चाहिँ 7.4 अर्बको मात्रै कारोबार भएर चाहिँ त्यो अलिकति खासै राम्रो चाहिँ भएन। हिजो जसरी चाहिँ बढ्यो लास्ट आवरमा कारोबार बढेको भए चाहिँ अझ बेटर हुन्थ्यो। ठिकै छ, यो चाहिँ सामान्य जानकारी भयो। अब चाहिँ बजारलाई टेक्निकली कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। टेक्निकली बजारलाई हेर्ने हो भने हिजो एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ। ह्यामर क्यान्डल बनेको छ भने अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि बजार तलसम्म आएको थियो, माथि लगेर चाहिँ फेरि माथि क्लोजिङ गर्ने देखियो। त यसमा चाहिँ बायर अलिकति स्ट्रङ नै छ भन्ने कुरा देखियो। तर बायर स्ट्रङ हुँदाखेरि पनि जसरी हामीले चाहिँ 1 आवरमा जाँदाखेरि चाहिँ कारोबार हेर्ने हो भने लास्ट आवरमा चाहिँ बढेको छ। बाँकी अरू चाहिँ तपाईँको दुई घन्टा चाहिँ अलिकति सेलिङ प्रेसर थियो भने लास्टको चाहिँ तपाईँको 1 देखि 2 चाहिँ अलिकति थोरै त्यति खासै कारोबार भएन भने लास्टको चाहिँ 2 देखि 3मा चाहिँ अलिकति भल्युम चाहिँ 2.5 अर्बको कारोबार आएको छ, जुनले चाहिँ एउटा राम्रो सङ्केत चाहिँ गर्छ। अब यसरी हेर्ने हो भने बजारमा हामीले पहिला जे कुरा गरेको थियो, अहिले बजार केमा छ भन्दाखेरि एउटा साइड वेजतिर छ। योभन्दा बजार यदि तल गएर क्लोजिङ हुने देख्छ भने चाहिँ हामीले थोरै एक लेभलको चाहिँ रिस्क म्यानेज गर्ने अरू प्रफिट चाहिँ हामीले बुक गरेर चाहिँ बस्ने ठाउँ थियो भने के छ भन्दा तल चाहिँ गयो बजार, तर फेरि माथि नै गएर के भयो भन्दा क्लोजिङ भयो, जसले गर्दाखेरि चाहिँ बजारमा स्टिल अहिले पनि बजारलाई चाहिँ तल जाने चाहिँ मुड छैन भन्ने कुरा चाहिँ देख्यो यतिले चाहिँ। तर अब चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ बुझ्न जरुरी छ। अब के गर्ने त अगाडिको, र अहिले जुन एउटा नयाँ नियमहरू जुन हाम्रो यो भोलि सोमबारदेखि जुन हुन लागिरहेको छ त्यसले के चाहिँ असर पर्ला, कस्तो गर्ला, त्यसको बारेमा पनि हामी आज यसको बारेमा डिस्कस गर्दैछौँ। सो भिडियोको अन्तिमसम्म बस्नु होला है त। पहिला बजारको बारेमा सिनारियो बुझौँ, अस्ति के भएको थियो, अब के हुन सक्छ र त्यसको चाहिँ जुन अहिले नीति नियमहरू आएको छ त्यसमा चाहिँ के इम्प्याक्ट पर्न सक्छ त्यसको बारेमा पनि हामी कुरा गरौँ है त। पहिला हामी एमएसिडी हेरौँ है त। एमएसिडी हेर्ने हो भने के छ भन्दाखेरि अस्तिदेखिको जुन एउटा हिस्टोग्राम घट्दो क्रममा छ त्यो चाहिँ अलिकति कम नै भएको छ, जुन चाहिँ एउटा राम्रो छ र अलिकति ग्याप ठिकै छ। हरियो चाहिँ आइसकेको छैन, जसले चाहिँ बजारमा बायरको चाहिँ पुरै बजारमा बायर्स मात्रै छन् भन्ने कुरा चाहिँ देखाइरहेको छैन। स्टिल अझ पनि सेलर्स छन्, तर सेलर्स एकदम कमजोर भइसकेको छ। यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो कुरा चाहिँ हो। अब हरियो आउँदाखेरि चाहिँ कारोबार चाहिँ बढेन क्या, अब त्यसले चाहिँ अलिकति थोरै, अब हरियो त यस्तो छ तपाईँको कति नै अङ्कले यस्तो हेर्ने हो भने त्यति खासै अङ्कले तपाईँको हेर्ने हो भने लगभग लगभग 3835 थियो भने क्लोजिङ 3838, 3 अङ्कले मात्रै माथि भएको कारणले चाहिँ यो प्रिओपनले गर्दाखेरि तपाईँको हरियो बनेको हो। मेन हेर्ने भनेको कस्तो भन्दाखेरि तल झर्दाखेरि मान्छेले त्यति खासै बेच्न पनि रुचाइरहेको छैनन् भन्ने कुरा पनि हामीले यो कुरा बुझ्न सक्छौँ। र आरएसआई हेर्ने हो भने आरएसआई के छ भन्दाखेरि आरएसआई तपाईँको 53 तिर छ। सो यो न्युट्रल जोनमै छ, न त 60 क्रस भएको छ न त 50 भन्दा मुनि। 50 भन्दा मुनि गएको भए चाहिँ ल एउटा बजारमा चाहिँ एउटा सेलिङ प्रेसर अरू चाहिँ बजारमा न्युट्रल जोनभन्दा तल आयो, बजारमा त्यति खासै चाहिँ चहल पहल छैन भन्ने कुरा देखिन्थ्यो भने 60 भन्दा माथि गएको भए त पर्फेक्ट ठाउँ नै थियो। सो बिचतिर न्युट्रल जोनतिर बसिरहेको छ। अब यो कुरा एकचोटि हामी बोलिन्जर ब्यान्डमा पनि चेक गर्छौँ भने ब्यान्डको के छ त स्थिति, ब्यान्डकै मिडल ब्यान्डमै बसिरहेको छ, मिडल ब्यान्डभन्दा मुनि नै क्लोजिङ छ तर मिडल ब्यान्डमा चाहिँ बसिरहेको छ। यो चाहिँ एउटा राम्रो कुरा हो। यो न माथि गयो, अब जुन यसलाई क्रस गर्ने यो लेभल जुन हाम्रो छ 2878, त्यसपछि बजार माथि गयो भने चाहिँ सिधै 3000 नै हो, कुनै पनि यसमा शङ्का चाहिँ छैन। योभन्दा माथि गयो भने त्यसपछि चाहिँ 2927 3000कै लेभलमा बजार मजाले पुग्छ। सो अब हेर्नु चाहिँ पर्ने छ कि अब अगाडि चाहिँ के चाहिँ हुन्छ भन्ने कुरा। सो जबसम्म यो एउटा हामीले जुन हेरेका छौँ यो साइडवेजसम्म जबसम्म छ बजार अलिकति तलमाथि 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 भइरहेको छ। अब अहिले बजार साइडवेजमै छ। अब के होला कसो होला, अहिले यस्तो भइरहेछ जहिलेदेखि हाम्रो बालेन सरकार चेन्ज भएको छ, केही न केही नयाँ नीति नियम के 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 भइरहेको छ होइन, घरि को पक्राउ घरि के भयो। सो एकदमै के छ भन्दाखेरि बजार स्टेबिलिटीतिर गइरहेको छैन। अब यत्रो सबै प्रब्लम भएको कुरा एकै दिनमा सबै कुरा चाहिँ ठिक हुँदैन होइन। सो बिस्तारै बिस्तारै एक एक गर्दै सबै कुरा चेन्जेस भइरहेको छ, मान्छेलाई यो कुरा एडप्ट गर्नलाई टाइम पनि लाग्छ होइन। सो त्यसले गर्दाखेरि यो एडप्टेसनकै फेज हो, सो एडप्ट गरिराख्नु भएको छ सबैजनाले। बिस्तारै बजारमा त्यो लेभलको प्यानिक सेलिङ पनि छैन, सो बजार जाने माथि नै हो, कुनै पनि यसमा चाहिँ शङ्का छैन।
तर त्यही पनि योभन्दा मुनि गयो भने चाहिँ हामीले थोरै रिस्क चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ एकदम। सो हेरौँ अब योभन्दा मुनि जान्छ कि जाँदैन, यो मन्डेको बजारले देखाउँछ। झन् मन्डे त झन् अझै बजारलाई हेर्नै पर्ने कुरा हो। किन भन्दाखेरि हेर्नै पर्ने टाइम किन हो भन्दाखेरि के के चाहिँ नियम चेन्ज भइरहेछ भन्दा पहिलो नियम चाहिँ के छ भन्दाखेरि जुन पहिला
प्रि ओपन सेसनमा चाहिँ 2% तल माथि राख्न मिल्थ्यो, 2% माथि अर्डर प्लेस गर्न मिल्थ्यो भने 2% मुनिसम्म गर्न मिल्थ्यो भने अब चाहिँ 5% माथि र 5% तलसम्म राख्न मिल्छ प्रि ओपन सेसनमा चाहिँ। सो प्रि ओपनमा अब तपाईँले हेर्नुहुन्छ भने फ्लक्चुएसन 5% माथि र 5% मुनि हुने भयो।
र यो चाहिँ प्रि ओपन सेसनको कुरा भयो। त्यसपछि कन्टिन्युस मार्केटमा जुन हामीले एक दिनको फ्लक्चुएसन जुन हेर्थ्यौँ स्टक्सहरूमा, त्यो चाहिँ तपाईँको 10% माथि 10% मुनि राख्न मिल्थ्यो। अब चाहिँ त्यसलाई बढाइएर 15% माथि र 15% तल। सो एकदमै रोलर कोस्टर राइड जुन भनिन्छ, एक दिनमा 15% तल 15% माथि हुने हो भने तपाईँ आफै सोच्नुहोस् कुन लेभलको चाहिँ तल माथि हुनसक्छ है त। सो 30%को अप एन्ड डाउन भनेको it's not a joke है। अहिलेसम्म 20% थियो, अब 30%को चाहिँ अप एन्ड डाउन हुने देखिरहेको छ। त्यसपछि अर्को कन्टिन्युस मार्केटमा पनि हामीले जुन अर्डर्सहरू प्लेस गर्न मिल्यो भनेको 3%, पहिला 2% थियो, अब 3% माथि र 3% मुनि पनि राख्न मिल्छ है त। सो अब चाहिँ त्यसलाई पनि चेन्ज गरेको छ कन्टिन्युस मार्केटमा पनि। र अर्को कुरा भनेको चाहिँ नेप्से चाहिँ जुन पहिला हाम्रो के हुन्थ्यो भन्दाखेरि सुरुवातको एक घन्टामा चाहिँ 4% भयो भने चाहिँ तपाईँको 20 मिनट हल्ट हुन्थ्यो। त्यसपछि 5% भयो भने अर्को एक घन्टामा भने एक चाहिँ हाम्रो 40 मिनट हल्ट हुन्थ्यो भने 6%मा चाहिँ पुरै बजार नै हल्ट हुन्थ्यो। तर अब चाहिँ के भयो भन्दाखेरि अब चाहिँ 5% भयो भने सुरुको 2 घन्टामा भने 15 मिनटलाई हल्ट हुन्छ भने त्यसपछि 8% भयो भने चाहिँ पुरै दिनको लागि चाहिँ हल्ट हुन्छ भन्ने कुरा चाहिँ यो पनि चेन्ज भएको छ। र अन्तिम सबभन्दा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि अब यो पनि नयाँ नियम आइसकेको छ, अब 24 घन्टा अर्डर प्लेस गर्न मिल्छ 3% माथि र 3% मुनि। सो त्यसले पनि बजारलाई एउटा राम्रो, जो चाहिँ बाहिर अलिक टाइम भ्याइराख्नु भएको थिएन, अझै वर्किङ प्रोफेसनल्सहरू हुनुहुन्छ जसले चाहिँ अलिकति टाइमलाई आफ्नो दिन सकिराख्नु भएको थिएन भने त्यसमा पनि एउटा राम्रो कुरा चाहिँ भएको हो। सो अल्टुगेदर हेर्ने बजारलाई राम्रै हो, फ्लक्चुएसन माथि तलमाथि हुने बित्तिकै अझै राम्रो कुरा हो। त्यसको त्यो कुरा चाहिँ के राम्रो हेर्नुहोस् भन्दाखेरि यस्तो स्टक्स राम्रो चिन्न सक्नु भयो भने बेटर कुरा हो क्या। यो 15-15% भनेको 2 दिनमा तपाईँको 30% रिटर्न आउन सक्छ। अब हामीले यो नराम्रो कुरा भन्न मिल्दैन, एकदम राम्रो कुरा हो। र बजार 8% बढ्न सक्छ भने सोच्नु त बजार कुन लेभलको बढ्न सक्छ, यो त राम्रो कुरा हो नि। तर मेन चाहिँ के भन्छ उहाँहरूको लागि चाहिँ यो नराम्रो हो जसले चाहिँ समात्न सक्नुहुन्न राम्रो स्टक होइन। त्यो राम्रो स्टक समात्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ अलिकति यो जुवा तरिकाले खेल्नुहुन्छ, अरू हो हल्लातिर लाग्नुहुन्छ भने उहाँहरूको लागि फेरि भयानक नै हो। त्यो उहाँहरू डराउनुपर्छ। सो त्यही भएर चाहिँ राम्रोसँग बुझेर लगानी गर्न सक्नुभयो भने चाहिँ फेरि एकदमै बेस्ट ठाउँ हो यो चाहिँ है। सो त्यसले गर्दाखेरि खासै आत्तिहाल्नु पनि जरुरी छैन। मेरो हिसाबले चाहिँ एकदमै राम्रो डिसिजन हो। त्यति मात्रै हो कि तपाईँ आफूले सबै कुरा लगानी गर्नुभन्दा पहिला रिसर्च गर्नु चाहिँ जरुरी छ, त्यो पनि सही दिशामा, सही डिरेक्सनमा। किन भन्दाखेरि हरेकको ट्रेडिङ स्ट्राटेजी फरक छ। तपाईँले जुन ट्रेडिङ स्ट्राटेजी युज गरिराख्नु भएको छ त्यो ट्रेडिङ स्ट्राटेजी सही हो कि होइन पहिला ब्याक टेस्ट गर्ने, त्यसमा तपाईँको राम्रो प्रफिटेबल भइरहेछ भने एकदमै गुड छ, अदरवाइज चाहिँ छैन भने चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चेन्ज गर्ने। यो कुरा तपाईँले जान्न मन छ भने यो तपाईँलाई चाहिँ थाहा छैन त्यो कुराहरूको बारेमा भने हामीले यसको बारेमा चाहिँ हामीले क्लासेसहरू पनि दिइरहेको हुन्छ, ट्रेनिङ्सहरू। यही हाम्रो पर्सिदेखिको नयाँ ट्रेनिङ भइरहेको छ, पर्सि भन्नाले I guess बुधबारदेखिको छ। सो तपाईँ त्यो पनि लिन सक्नुहुन्छ। त्यसमा पनि हामीले एकदमै राम्रो ट्रेडिङ स्ट्राटेजी नै भनेको बुलको टप, बुलको बियर भनेको बुलको टप र बियरको फेद पत्ता लगाउन सक्ने होइन, कसरी चाहिँ लङ टर्मलाई इन्भेस्टमेन्ट कसरी गर्ने, आफ्नो पैसालाई वेल्थ कसरी क्रिएट गर्ने, त्यो सबै कुराहरू हामीले त्यसमा सिकाएको हुन्छ। यदि कसैलाई चाहिँ त्यो कुराहरू जान्न मन छ भने चाहिँ प्लिज हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा कल गरेर तपाईँ आफ्नो चाहिँ सिट बुक गर्न सक्नुहुन्छ है त। सो यो कुराहरू अब हेर्ने हो भने नेप्से तपाईँको थोरै मात्रै बढेको थियो भने म्यानुफ्याक्चरिङ सेक्टर सबभन्दा अलिकति बढी बढेको थियो। त्यसमा पनि अब तपाईँको धेरै जसो के छ भन्दाखेरि त्यही स्टक्सहरू नै छ जुन तपाईँको आइपिओ रिलेटेड आरएसएमएल चाहिँ फेरि 6% चाहिँ बढ्न थालेको छ। होटल सेक्टर भनेको तपाईँको त्यसपछि होटल सेक्टरमा पनि यही हेर्नुहुन्छ भने एसएफएफआइएन त्यही कुरा हो। अरू बाँकी चाहिँ त्यस्तो खासै बढेको छैन। यो आइपिओजहरूले नै अलिक लिड गरिरहेको छ भने अर्को चाहिँ हाइड्रो सेक्टर आइपिओजहरू नै छ, हल्का एउटा दुइटा चाहिँ तलमाथि छ। अदर सेक्टर ट्रेडिङ सेक्टर त बाँकीको चाहिँ अरू सबै के छ भन्दाखेरि घटेकै देखिरहेको छ। लाइफ इन्सुरेन्स सबै हेर्न मिडल ब्यान्डभन्दा मुनि नै छ क्या अहिले। त्यो एउटा यो चाहिँ त म्युचुअल फन्ड ठिकै छ, ब्याङ्किङ पनि मुनि नै छ, फाइनेन्स पनि मुनि नै छ, माइक्रो फाइनेन्स पनि मुनि नै छ, डेभलपमेन्ट ब्याङ्क पनि मुनि नै छ भने नन लाइफ इन्सुरेन्स पनि मुनि छ। सो सबैभन्दा राम्रो हेर्ने पनि एउटा हाइड्रो पावर सेक्टर चाहिँ अलि राम्रो छ। हाइड्रो पावर सेक्टर तपाईँको हामीले हाइड्रो पावर सेक्टर हुन्छ माथि छ एउटा, यो चाहिँ एउटा राम्रो छ। त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन चाहिँ राम्रो छ। अब अभियसली यो अल टाइम हाईलाई फेस गरिरहेको छ, यहाँ थोरै तलमाथि त हुने त स्वाभाविक हो नि, कसैले बेच्छ कसैले किन्छ। त्यसले गर्दाखेरि यो टाइम यस्तो ठाउँ नै हो जहाँ चाहिँ तपाईँको त्यो प्रब्लम भनेको त्यहाँ बाइङ सेलिङ राम्रो हुने हो क्या। तपाईँ कसैले सेल गर्छ कसैले बाई गर्छ, यस्तो यस्तो ठाउँमा चाहिँ बजारलाई अलिक राम्रो छ। यदि यसलाई चाहिँ फेरि ब्रेकआउट दिन्छ, यो हाई जुन छ अहिलेको यो हाई भनेको 4147, त्योभन्दा माथि गयो भने चाहिँ फेरि यसले चाहिँ एउटा राम्रो स्काई is the limit हो क्या यसको लागि त।
किनभने अहिले छैन बजारमा, पहिला कहाँ कतिसम्म माथि गएको भन्ने कुरा केही पनि उसँग छँदै छैन माथिको रेसिस्टेन्स लेभलहरू। सो त्यसले गर्दा एउटा राम्रो हाइक हुन सक्छ यसमा चाहिँ। सो यो चाहिँ एउटा राम्रो सुपर बुलतिर गयो भन्ने कुरा चाहिँ देखिन्छ। अब यो एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने एसओएचएल चाहिँ सबभन्दा बढी बाइङ भएको रहेछ, 28ले 4.74 करोडको, राधीले 66ले चाहिँ 3.57 करोडको, एचडिएसपिसी चाहिँ 45ले 3.39 करोडको, एचएचएल 64ले चाहिँ 3.18 करोडको, एनएचपिसी 60ले, रिडी 32ले। यसरी चाहिँ हाम्रो बाइङ हेर्न सक्छौँ भने सेलिङमा चाहिँ प्रभु सबभन्दा बढी सेलिङ भएर 58ले 20 करोडको फालेको थोरै होइन। रिडी 42ले तपाईँको 9.89 करोडको, एनएचपिसी 64 9.65, एनआरएम 58 हेर्नु भने एकदमै राम्रो सेलिङ चलेको छ है। अरू बाँकी बिडिसीको पनि सेलिङ छ भने एनएचपिसी 42ले पनि फालेको छ, एसओ प्यानल त्यसपछि 3 करोडको। सो यहाँ हेर्ने हो भने चाहिँ बाइङ लेभल चाहिँ छैन, सेलिङ लेभल हेर्ने हो भने यो तपाईँको अगाडिको स्टक्सहरूको एकदमै राम्रो सेलिङ लेभल देखेको। सो अहिले चाहिँ बजारमा सेलिङ चाहिँ भएको, अब यो सेलिङलाई चाहिँ अब हामीले के हेर्न सक्छौँ भन्ने कुरा चाहिँ अब सोमबारको दिनको चाहिँ हाम्रो बजारले देखाउँछ। यदि बजार बढ्यो भने यो सेलिङ चाहिँ उनीहरूले चाहिँ आफ्नो फेरि बजारलाई बढाउनको लागि युज गर्न सक्छ यो पैसालाई, अदरवाइज चाहिँ उनीहरूले राम्रो तल झऱ्यो भने फेरि राम्रै सेलिङ गरेको छ भन्ने कुरा चाहिँ देखाउन सक्छ यसले है त। अब यसमा हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा गइसकेपछि अब हाम्रो ब्रोकरमा हेर्छौँ। ब्रोकर जोनमा जाने हो भने ब्रोकर समरी अनुसार 58ले 45को बाई 95को सेल, एकदम राम्रो सेल गरेको छ। 42 28को बाई 36को सेल बढी, 45को 33को बाई 23को सेल। सो 45 अलिकति थोरै बाई गरेको छ भने 49को चाहिँ तपाईँको सेलै बढी छ, 34को तपाईँको बाई बढी छ थोरै, 57को चाहिँ तपाईँको बाई बढी छ, 48को तपाईँको बाई बढी। सो यसमा तपाईँको हेर्ने हो भने म्याक्सिममको तपाईँको सेल नै छ र राम्रो अमाउन्टमा सेल छ भने, बाइङ छ भने 1 करोडको 1.5 करोडको फरकमा छ, त्यसलाई खासै गर्न सकिँदैन। सो यसो हेर्ने हो भने सेलिङ नै बढी देखिरहेको छ है त। हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानलमा प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला र के कुरा जान्न मन छ भने प्लिज do comment, हामी यसको बारेमा कमेन्टलाई रिप्लाई दिने गरेका छौँ है त। सो पहिलो कमेन्ट्सहरू हेरौँ, हामी सर्ट गरौँ न्युएस्टबाट। एनआइसिएल बिएसएलको एकुमुलेसन डिस्ट्रिब्युसन भनिदिनु न भन्नुहुन्छ। एनआइसिएल बिएसएल हेरौँ है त। अब अहिले यसो हेर्ने हो भने तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसन भन्दा पनि पहिला यो हेर्ने हो भने टेक्निकली हेर्ने हो भने 559 चाहिँ उसको सपोर्ट लेभल 590तिर छ। सो यो लेभलसम्म कुर्न सक्नुहुन्छ भने एकुमुलेसन तपाईँको 46 छ, बजारमा त्यति खासै तपाईँको यसमा न्युट्रल जोनमा पनि आएको छैन भने एमएसिडी पनि हेर्नुहुन्छ भने बढ्दो क्रममै छ र यसलाई चाहिँ हामीले ओबिबी चेक गरौँ है त। ओबिबी पहिला चेक गरिदिनु भने तपाईँको यो थोरै डिस्ट्रिब्युसन लेभलतिरै छ, त्यति खासै एकुमुलेसन छैन एनआइसिएल बिएसएल। र हामीले एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि हेर्छौँ भने एनआइसिएल बिएसएल त्यस्तो खासै एकुमुलेसन छैन, यसमा एकुमुलेसन छैन। एनआइसिएल बिएसएल यसको डिस्ट्रिब्युसन हेरौँ है त। डिस्ट्रिब्युसन पनि त्यति खासै छैन। सो 58ले अस्ति कुनै टाइममा फालेको रहेछ, वान ठिकै छ। 17ले पहिला 6 महिना अगाडि फालेको छ भने एक वर्षमा 17ले फालेको रहेछ, 6 महिना कसले बाई चाहिँ गरेको छ, त्यस्तो खासै बाइङ छैन यसमा। त्यस्तो यस्तो स्टक्समा चाहिँ तपाईँ हुनुहुन्छ भने थोरै माथि गएको बेलामा सेल गरेर निस्किने है त। त्यसमा एकुमुलेसन त्यस्तो छैन, एकदमै मुनि भएको कारणले अब अहिलेसम्म तपाईँको लघु वित्तीयहरूको टाइम आइसकेको छैन भन्छु क्या मैले। सो 3200 क्रस भएपछि चाहिँ माइक्रो फाइनेन्सको टाइम आउँछ, त्यसको लागि हेर्नुहुन्छ भने स्टक्सहरू राम्रै छ, भोलिको दिनमा तपाईँको डबल हुन सक्ने स्टक्सहरू हो यिनीहरू, तर अलिकति टाइम लाग्छ। यो चाहिँ मिड टर्मलाई तपाईँले मिड टर्महरू 1 इयर जति वेट गर्नुभयो भने यसले रिटर्न चाहिँ दिन सक्छ है। सर रिडीको स्टप लस कति गर्नु प्लिज हेरिदिनु न भन्नु चाहिँ रिडीको स्टप लस हेरौँ है त। रिडीको स्टप लस के छ त? रिडी अहिले तपाईँको तल गएको बजारलाई फेरि माथि तानेको छ। सो स्टप लसमा यसमा हेरौँ है त, सुपर ट्रेन्ड लगाउनु, सुपर ट्रेन्डले जब सेल दिन्छ सबभन्दा राम्रो स्टप लस भनेको चाहिँ म त्यही भन्छु, सुपर ट्रेन्ड 10-2 को है। 10-2 हेर्नुहुन्छ भने के छ त, 10-2 तपाईँको 339 बिलो गयो भने चाहिँ सेल गर्नुहोस्, अहिलेलाई तपाईँले नहाल्नु। 339 बिलो गयो भने अरू चाहिँ तपाईँले एकदमै राम्रोसँग नै हेर्नुहुन्छ भने 315 भनेको चाहिँ सबभन्दा बेटर हुनसक्छ। तपाईँको 315मा तल गयो भने फर्स्ट स्टप लस भनेको 339 थोरै रिस्क गर्नुहोस्, थोरै सेल गर्नुहोस् र त्योभन्दा मुनि गयो भने 315तिर। आरएलइएल कहिले सेल गर्ने, आज भल्युम आएको छ, कतिसम्म जाला आरएलइएल? भल्युम चाहिँ 12,000 गएको रहेछ, सो राम्रै भल्युम गएको छ, 1252 कतिसम्म जान सक्छ भन्ने कुरा चाहिँ भन्न सक्दैन। यता कतै सेलिङ आउँछ र तल झर्ने देखियो र तल झर्दाखेरि यदि कतै चाहिँ तपाईँको फेरि बाइङ भइरहेछ होइन, तल झर्न मानिरहेको छैन भने तपाईँले फेरि यो रिएक्युमुलेट गरेर फेरि माथि लिएर जान सक्छ है। सो त्यसले गर्दाखेरि यहाँ तपाईँले बाई गर्न सक्नुहुन्छ। एचएफआइएनको 1500 प्लस जान्छ त सर, एकचोटि हेरौँ है त। एचएफ जानुपर्ने हो, त्यो त जानुपर्ने हो जस्तो लाग्छ मलाई। कति 11,000को चाहिँ आइसकेको छ, अब 11,000 किता आइसकेको छ भने धेरै किता कारोबार भइसकेको छ।
त्यही अब एक सर्किट हान्यो भने अब त 15%को सर्किट छ भने त यो जान्छ होला, तपाईँको 1500सम्म जान्छ यो स्टक। अब त आइपिओ पर्ने भने त एकदमै राम्रो भयो नि, 15% भनेको थोरै हो, 2 दिनमा फटाफट बढिरहेको छ। मिड टर्मको लागि कस्तो स्टक चुज गर्ने होला, जसको चाहिँ ओबिबी राम्रो छ, अरू चाहिँ तपाईँ एकुमुलेसन डिस्ट्रिब्युसनमा 6 महिना हेर्नुहोस्, जुन चाहिँ तपाईँको बाइङ भएको छ 6 महिनामा हेर्नुहोस्, 6 महिनामा तपाईँको कुन चाहिँ बाइङ भएको छ स्टक र तलपट्टि छ उसैको रेन्जमा छ भने किनेर छोडिदिनुहोस्, त्यो ग्यारेन्टी बढ्छ। आरएसडिसी, युएनएचपिएल, एनआरएन, एनआरएम, आरएसडिसी है त। आरएसडिसी हेर्ने हो भने तलैपट्टि छ, यो तपाईँको एउटा राम्रै अपवर्ड डिरेक्सनमै छ, हेर्नुहुन्छ भने यो अहिलेसम्म अपवर्ड डिरेक्सनमै छ, सो राम्रै देखिरहेको छु यो स्टकलाई चाहिँ। सेलिङको लागि हेर्ने हो भने यसमा ओबिबी चेक गरौँ। ओबिबी तपाईँको त्यस्तो खासै डिस्ट्रिब्युसन भएको छैन, 46तिर छ। सो तल झर्दाखेरि त्यति खासै कारोबार आइरहेको छैन भने चाहिँ ठिकै हो स्टक। यहाँसम्म चाहिँ जान्छ सर, केही टाइम लाग्छ, अलिकति जान्छ, केही दिन लाग्छ, 765 जान्छ, त्यो बेलासम्म हेर्नु होला। युएनएचपिएल तपाईँको के छ त स्थिति? युएनएचपिएल तपाईँको राम्रै जस्तो देखिरहेको छु मैले, 62को एकुमुलेसन छ। यो पनि एउटा तपाईँको हेर्नुहुन्छ भने राम्रै एकुमुलेसन जोनमा छ, राम्रै तपाईँको एकुमुलेसन भएको छ। 62 नम्बरले वेट बाई गरेको छ र तल झर्दाखेरि छ, तल झर्दाखेरि एकुमुलेसनै छैन भनेको सेलिङै छैन भने चाहिँ यहाँसम्म चाहिँ मिनिमम पनि जान्छ। एउटा राम्रो स्टक हो यो, तपाईँसँग छ भने यो लेभलमा आएको बेलामा तपाईँले किन्नु भने 15-16%को रिटर्न छ, अराउन्ड तपाईँको 500को रेन्जमा लिनुभयो भने यसमा तपाईँको लसेस चाहिँ हुँदैन। एनआरएन चाहिँ तपाईँको यो अलिक लङ टर्ममा जान्छ, एनआरएन अलिकति लङ टर्ममा जान्छ यो है, लङ टर्ममा राम्रो जान्छ एनआरएन। एनआरएम हेर्ने हो भने एनआरएम के छ त स्थिति? एनआरएम तपाईँको एउटा साइड वेजमा बसिरहेको छ, यो स्टक्सहरू एउटा साइड वेजमा, यो अलिक साइड वेजमा छ। त्यो साइड वेजमा भएको स्टक्सहरू के छ, एकुमुलेसन छ कि यसमा डिस्ट्रिब्युसन छ, त्यो कुरा हेरौँ है त। अहिले त्यस्तो खास यो एकुमुलेसन भएको छैन होइन, डिस्ट्रिब्युसन माइनस तपाईँको हेर्ने हो भने यहाँ डिस्ट्रिब्युसन भइसकेको स्टक हो, त अहिले त्यस्तो खासै छैन। अलिकति के गर्नुहुन्छ भन्दाखेरि यस्तोलाई चाहिँ साइड वेजमा भएको स्टक्स अलिक माथि गएको बेलामा जस्तै 460को लेभलमा जान्छ, सेल गरेर निस्किनुहोस्। जुन दिन यो यसले आफ्नो हाईलाई ब्रेक गर्छ नि 470, त्यसपछि चाहिँ एन्ट्री गर्नुलाई राम्रो रिटर्न हुन्छ। अरे यसले सेलर अहिले होल्ड, जुन दिन सेलिङ आउँछ त्यसपछि सेलमा चाहिँ। बाईको लागि कुन राम्रो छ सर? बाईको लागि भनेको मैले भनिहालेँ, हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ, होटल सेक्टरहरू पनि राम्रो छ, तर त्यसमा चाहिँ तपाईँको चाहिँ आइपिओहरूको छ, जुन चाहिँ top turnover, top volume, top ट्रान्जेक्सनको मैले भनिहालेँ, जसमा चाहिँ एकुमुलेसन धेरै भइरहेको छ, त्यो स्टक्सहरू राम्रो छ है। सो सेल गर्दा कुन टाइम बेटर? वान डे, जहिले पनि वान डे is good है, one day. Swastik hold or sell. अहिले मैले भनिहालेँ के छ भन्दाखेरि अहिले लघुवित्तहरूको टाइम आएको छैन कि, त्यसले गर्दाखेरि यो तलै छ। सो यो लेभलमा तपाईँ लिन चाहिँ सक्नुहुन्छ है, 2505 भयो भने राख्न चाहिँ सक्नुहुन्छ यसलाई, मिनिमम पनि यो लेभलसम्म जान्छ, 3300सम्म जान्छ, अलिकति टाइम चाहिँ लाग्छ हो। सो डिस्ट्रिब्युसन चाहिँ राम्रै भइसकेको छ यो स्टकमा होइन, तर यहाँ चाहिँ के छ भने एमएसिडी कन्टिन्युस घट्दो क्रममा चाहिँ एक न एकचोटि चाहिँ फर्स्ट टार्गेट भनेको तपाईँको 3100सम्म जान्छ, दोस्रो टार्गेट भनेको 3300सम्म। सो let's see कतिसम्मको जान्छ। जस्तै अब अहिले त होल्डै गर्नुहोस्, योभन्दा मुनि अब सेलै गर्नु चाहिँ स्टप लस भनेको चाहिँ यो 2500 भन्दा बिलो गयो भने चाहिँ सेल गरिदिनु होला, अरू चाहिँ अहिलेसम्म होल्डै गर्नुहोस्। एमपिएफएल सेलर होल्ड, एमपिएफएल तपाईँको राम्रो स्टक हो, एमपिएफएल यो चाहिँ एकुमुलेटेड भएको स्टक मैले देखिरहेको छु, यो स्टक एकदम राम्रो हुन्छ, एकुमुलेसन त एकदम राम्रो छ यो स्टक, नो सेल है, हुँदैन। एसवाई प्यानल अभियान होल्डर सेल, यिनीहरूमा तपाईँको डिस्ट्रिब्युसन चलिरहेछ, एसवाई प्यानलहरूमा डिस्ट्रिब्युसन चलिरहेको छ राम्रो। सो अलिकति मैले भनिहालेँ, अस्ति पनि भनिसकेको छु, यो लेभल जबसम्म यहाँ छ भनेको 1750सम्म छ, होल्ड गर्नुहोस् सर। 17 यो लास्ट कति थियो, यो 1719तिर कति छ, योभन्दा मुनि गयो भने चाहिँ स्टप लस, अरू चाहिँ यो लेभलमा जान्छ नि थप 2000को लेभलमा सेल कुर्नुहोस्। यी स्टप लस 1750 बिलो, कति 1719 छ बिलो, 1719 बिलो, अरू तपाईँको टार्गेट चाहिँ 2000 माथि है। अभियान भन्दै हुनुहुन्छ, अभियान चाहिँ के छ त स्थिति? यो पनि तपाईँको माथिपट्टि गएर अहिले माथिपट्टि बसिरहेको छ। यो स्टक राम्रो छ है, अभियान तपाईँको राम्रो स्टक हो यो। योसम्म त मिनिमम पनि जान्छ 1300सम्म, अहिले होल्ड गर्नुहोस्, यसलाई होल्ड गर्नुहोस्, अभियान राम्रो छ स्टक। वरुण के गर्दा हुन्छ? वरुण भनेको वरुण यस्तो छ, यसको डिस्ट्रिब्युसन चाहिँ चलिरहेको छ अहिले, त्यस्तो खासै एकुमुलेसन छैन होइन यो स्टकमा। सो एटलिस्ट अब यो माथिसम्म यो लेभलमा जान्छ। अब हाइड्रो पावर हो यो, तपाईँको 400सम्म टच गर्छ कुनै कुनै टाइममा, सेल गरिदिनु होला। एचएफआइएन अहिले त होल्डै गर्नुहोस्। रिदी के गर्ने सर? होल्ड नै गर्ने अहिले, यिनीहरू सबै होल्डै गर्नुहोस् अहिले, हाइड्रो पावर त हुँदैन है। I hope मैले सबैजनाको एन्सर दिएँ होला। सो सिम्पल हेर्ने हो भने सबै कुरा पर्फेक्ट छ, नेप्से गुड साइडमा छ अहिले बजार।
त्यति खासै आत्तिहाल्नु पर्दैन, मैले भनिहालेँ एउटा यो लेभलको रिस्क म्यानेज भनेको तपाईँको जबसम्म यो लोलाई ब्रेक गरेर तलपट्टि क्लोजिङ दिँदैन तबसम्म चाहिँ वेट गर्ने। र अब मन्डेको बजार एकदमै हेर्नुपर्ने जरुरी छ र यसलाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ एकदमै बेस्ट नै हुन्छ। 2880 भन्दा माथि गयो भने चाहिँ एकदम बेस्ट हुन्छ। सो अल टुगेदर गुड छ बजार, आत्तिनु पर्दैन। सो केही कुरा जान्न मन छ भने प्लिज do comment है त। र हाम्रो यो अहिले नयाँ चाहिँ ट्रेनिङ स्टार्ट हुन लागेको छ। सो कसैलाई चाहिँ लिन मन छ भने तपाईँहरूले त्यो वाट्सएप नम्बरमा चाहिँ कल गरेर तपाईँले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ है त। Thank you so much सबैजनालाई। सबैजनालाई keep learning, keep growing, keep trading.